यही हो भालुवाङ पुल है त। ल गाइज, यो चाहिँ ठ्याक्क यहाँको भाइरल पोइन्ट है त, सेल्फी पोइन्ट पनि हो। यतातिर यसरी झन्डाहरू राखेको रहेछ होइन। तलको खोला चाहिँ राप्ती खोला दामी छ होइन त। अहिले चाहिँ अलिक कम भइरहेको रहेछ लेभल। अब यतातिरको बाटो पनि यही हो गाइज, यो चाहिँ पश्चिम होइन महेन्द्रनगर धनगढीसम्म पुग्ने बाटो यही हो। बाटोको साइज अलिक सानो छ बट एकदम दामी छ। यो बाटो पनि एकदम चिल्ल्यास पाराको छ क्या गाइज, एकदम बवाल छ है। सानो सानो भए पनि दामी छ भनौँ न। जङ्गल देख्न सक्नुहुन्छ गाइज, बवाल छ होइन त। ल गाइज, म यतिखेर बुटोलमा छु अनि जुस खाँदैछु है त। यो ससुराली भान्सा घर रेस्टुरेन्ट यहाँभित्र छ, त्यहाँनिर भात खाइयो अनि यहाँ आन्टीकोमा आएर पनि जुस खाइयो। अब फेरि म अब लाग्दैछु यहाँदेखि घोराईतर्फ है। एज you can C यो चाहिँ बुटोल। अनि वेदर देख्न सक्नुहुन्छ, अहिले चाहिँ घाम हल्का डाउन भइरहेको छ। म चाहिँ काठमाडौँबाट आएको हो, यहाँभन्दा अघिल्लो एपिसोड हेर्नुभयो होला। अहिले टाइम चाहिँ 12:30 जस्तो हुन लागिसक्यो है। सो अनि यहाँदेखि घोराईसम्म जाँदै हो म चाहिँ 152 किलोमिटर छ है। यहाँबाट तपाईँको 98 किलोमिटर लाइक 100 भनौँ भालुवाङ छ भने त्यस्तै 50-52 किलोमिटर भालुवाङबाट चाहिँ घोराईसम्म छ है। हेर्दै गरौँ अगाडि गाइजहरू कस्तो हुन्छ है। के हो यस्तो काठमाडौँमा भए त पुरा सिटी फुकेर है, कहाँ रोक्न दिन्छ यसरी। लेफ्ट साइड लुम्बिनी प्रादेशिक हस्पिटल, एकदम ठुलो हस्पिटल हो यो चाहिँ। एज you can C यहाँबाट सिधै गयो भने चाहिँ हामी तानसेन पाल्पातिर जान्छौँ, पोखरा जाने पनि यो बाटो जान सकिन्छ भने हामी लेफ्ट साइड जाँदैछौँ। यहाँबाट हामी टक्क पहिला चाहिँ भालुवाङ पुग्छौँ होइन, त्यसपछि लेफ्ट हानेर राइट गयो भने चाहिँ प्युठानतिर जान्छ, हामी लेफ्ट हानेर घोराईतिर लाग्छौँ। बुटोलमा के हो धुमधाम पानीले स्वागत गर्ला जस्तो छ राइडर किरुलाई। बुटोलबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया साथीहरूलाई है। राइडर किरु च्यानल सब्सक्राइब हान्नु पर्यो गाइस, सब्सक्राइब हान्नु पर्यो, माया देखाइदिनु पर्यो है। भ्लग आउँछ, दामी दामी भ्लग आउँछ। यो चाहिँ तिनाउ पुल, बुटोलको तिनाउ पुल है गाइजहरू। यहाँ चाहिँ अस्ति अस्ति बाढी आएर यो तिनाउ खोलामा बबाल भइरहेको थियो होइन। यता तल देख्न सक्नुहुन्छ हल्का हल्का, अहिले चाहिँ त्यस्तो छैन, सफा छ पानी चाहिँ होइन। अनि यहाँबाट माथि हल्का हल्का देखिरहेको होला बुटोल फुलबारी भनेर लेखेको छ होइन। यहाँको अब घुम्नको लागि त्यहाँ पार्क छ, फुलबारी जस्तो छ, सानो सानो चिडियाघर जस्तो छ होइन। अनि यता माथि देखिएको यो डाँडा चाहिँ नुवाकोट भन्छ, बुटोलको नुवाकोट होइन। घुम्नको लागि त्यहाँ एकदम दामी ठाउँ छ होइन। म चाहिँ धेरै पहिला गएको थिएँ कि भ्लग चाहिँ नबनाउँदै होइन, जे होस् दामी छ। यो चाहिँ नयाँ गाउँ, सालझन्डी नयाँ गाउँ है। यो एरियातिर चाहिँ तपाईँहरूले यता आउँदै हुनुहुन्छ अथवा बाइक राइड गर्दै हुनुहुन्छ भने एकदम केयर गरेर चलाउनु पर्छ है। पुरै के ल्याम्म ल्याम्म रोड क्रस गरिदिरहेको हुन्छ होइन। अनि विदाउट हेलमेट पनि पुरै चलिदिरहेको हुन्छ केटाहरू यतातिर है। बुटोलदेखि यताको बाटो चाहिँ त्यस्तो नराम्रो भन्न मिल्दैन, दामी छ। जुन अहिले हामी नारायणघाटदेखि बुटोलसम्म आयो त्यो बाटो चाहिँ अब अहिले रिसेन्टली बनाएको चाहिँ अब एकदम दामी छ, बाँकी चाहिँ अब ध्वस्तै छ होइन। बाइकको हालत अघि मैले देखा हो तपाईँलाई, पुरै यस्तो ध्वस्त भइरहेको छ। मान्छेको हालत देख्न सक्नुहुन्छ यस्तो भएको जुत्ता होइन। म चाहिँ नर्मल राइडमै आइरहेको छु होइन, बिस्तारै। यहाँदेखि अब बाटो एकदम मलाई चाहिँ इजी लाग्छ, राम्रो छ बाटो चाहिँ, अलि सानो सानो छ होइन, बट एकदम दामी छ। अहिले टाइम चाहिँ 12:44 जस्तो भइरहेको छ होइन। अनि आज घाम पनि लागिरहेको छ। सो अनि बुटोल चाहिँ बी अनेस्ट एकदम गर्मी एरिया गाइजहरू यार।
गाइज यहाँ पनि रहेछ नि त, पुरा यत्रो यत्रो ढ्वाङ जत्रो हालेको छ है। लाइट रहेछ यताको, उताको चाहिँ सिसी क्यामेरा नै होला। अब यस्तो हाइवेमा यार अब कसले 40 रन्काउँछ र होइन, नर्मली 60-70 त जो पनि गइहाल्छ नि होइन। 40-40 कुदाउनु लाग्यो भने त हामी त 4 घन्टामा पुग्ने राइडमा होइन, लगभग 8 घन्टा लाग्छ हामीलाई, 7 देखि 8 घन्टा लाग्छ। ल अगाडि चेक पोइन्ट रहेछ, तर मामा चाहिँ व्यस्त हुनुहुन्छ जस्तो छ, मामा रोडमा हुनुहुन्न, सही होला। यस्तो गर्मी छ, टक्क त्यहाँ शीतल ताप्दै बसिरहनु भयो। त्यही बाँदर पाउँथ्यो है। अस्ति अस्ति म दसैँमा घर जाने बेला चाहिँ लास्टै देखाएको थियो, अहिले चाहिँ रहेनछ। अनि ग्रिनरी देख्न सक्नुहुन्छ, एकदम दामी छ है। ल गाइस, यो चाहिँ गोरुसिंगे चोक है। यहाँबाट राइट गयो भने चाहिँ अर्घाखाँचीतिर, सुपा देउरालीतिर जान्छ भने हामी चाहिँ सिधा जानुपर्छ है। यतिखेर 2 बजेर 6 मिनट गइरहेको छ। एज you can C यो चाहिँ चन्द्रौटा बजार हो। यहाँबाट लेफ्ट साइड गयो भने कृष्णनगर बोर्डरतिर जान्छ भने हामी चाहिँ यहाँबाट सिधै भालुवाङतर्फ लाग्दैछौँ। यहाँबाट अब धेरै छैन भालुवाङ, त्यस्तै 38 किलोमिटर होला। एकदम जति यता गयो उति गर्मी भइरहेको छ अहिले चाहिँ है। बुटोल भन्दा पनि यहाँ झन् गर्मी। तर म चाहिँ होइन नन रन्किरहेको छु, अनि हल्का हल्का चिसो आउँछ नि त अगाडिबाट। अलि रन्कायो भने चिसो मजाले आउने, के गर्ने। तर यो एरिया चाहिँ एकदम डेन्जर हुन्छ, कहाँबाट क्रस भइरहेको हुन्छ होइन, मान्छेहरू ल्याम्म ल्याम्म, एकदम केयर गर्नुपर्छ। ल गाइज, यो चाहिँ ठ्याक्क यहाँको भाइरल पोइन्ट है त, सेल्फी पोइन्ट पनि हो। यतातिर यसरी झन्डाहरू राखेको रहेछ होइन, अगाडि मूर्ति पनि रहेछ, अनि त्रिशूल पनि राख्दै रहेछ। यहाँ चाहिँ शिवको यसरी मूर्ति पनि बनाएर रहेछ। तपाईँहरू आउनुभयो भने टक्क सेल्फी खिच्नु होला। एकदम भाइरल प्लेस है यो चाहिँ, दामी छ ठाउँ। जे होस्, लुम्बिनी प्रदेश राजधानी भालुवाङ एक्ज्याक्ट गाइज। यहीँनिर चाहिँ यो अगाडि चाहिँ यो अर्घाखाँची पर्छ भने यो चाहिँ दाङ हो। अनि एज you can C यो देखिरहनु भएको पुल चाहिँ दाङ भालुवाङको पुल, तलको खोला चाहिँ राप्ती खोला। दामी छ होइन त। अहिले चाहिँ अलिक कम भइरहेको रहेछ लेभल। एकचोटि यहाँ बस एक्सिडेन्ट भएको थियो क्यारे होइन, त्यहाँ अगाडिपट्टि हो। अनि बाढी आएको बेला पुरै पारीदेखि यस्तो हानिदिरहेको हुन्छ यसले चाहिँ। अनि यहाँबाट अगाडिबाट राइट गयो भने चाहिँ तपाईँको स्वर्गद्वारी होइन, प्युठान जिल्लाको प्रमुख धार्मिक स्थल हो, त्यतातिर जान्छ, प्युठानतिर जान्छ होइन। अनि रोल्पा रुकुमतिर पनि जान्छ यहाँबाट राइट गयो भने। हामी चाहिँ लेफ्टतिर जाने। अब यहाँदेखि जस्ट 50देखि 52 किलोमिटर छ घोराही होइन। यस टाइम अहिले 2 बजेर 51 मिनट गएको छ गाइज। सो ठिक छ, अहिलेसम्म वेदर पनि दामी छ है। यही हो भालुवाङ पुल है त। यहाँबाट राइट गयो भने चाहिँ प्युठानतिर, हामी लाग्यौँ यता पश्चिमतिर है। अब यतातिरको बाटो पनि यही हो गाइज, यो चाहिँ पश्चिम होइन, महेन्द्रनगर धनगढीसम्म पुग्ने बाटो यही हो। बाटोको साइज अलिक सानो छ बट एकदम दामी छ। यहाँदेखि लमै जस्ट।
नआओस्, खाली होस् बाटो होइन, एकदम अल्छी लाउने क्या। अनि रिसेन्टली कुनै नयाँ साथीहरू होइन राइड गर्दै हुनुहुन्छ भने मैले हल्का हल्का बाटोको बारेमा नि हल्का हल्का अपडेट दिइरहेको छु होइन। मनमा लागेको कुराहरू, मैले जानेको कुराहरू मेरो क्यामेरा मार्फत हजुर दामी छ होइन त। ल गाइज, हामी चाहिँ यहाँबाट तुलसीपुर जाने पनि यही बाटो हो र घोराही जाने पनि यही बाटो। यताबाट गयो भने सुर्खेत अनि नेपालगञ्ज महेन्द्रनगरतिर जान्छ। सो हामी यता लाग्दैछौँ है। यो बाटो पनि एकदम चिल्ल्यास पाराको छ क्या गाइज, एकदम। सो अल राइट गाइज, म चाहिँ यतिखेर घोराहीमा पुगिसकेको अवस्था है। अनि वेदर देख्न सक्नुहुन्छ, पानी पर्ला पर्ला भइरहेको छ होइन। जे होस् एकदम साथ दियो मलाई चाहिँ वेदरले भन्नुपर्छ। म चाहिँ फाइनल्ली पुगिसकेँ होइन। सो हाम्रो टोटल राइड लगभग 405 किलोमिटर जस्तो भयो। म खासमा काठमाडौँबाट आएको होइन। यहाँभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने चेक गर्नु होला। अनि ठ्याक्कै 4 बज्न होइन 7 मिनट बाँकी। सो आजको भिडियो यति नै है। मन परेको भए एक लाइक कमेन्ट गरिदिनु होला।